भयो।
जय मसीह।
जय मसीह।
सम्पूर्ण आदरणीय दाजु भाइ दिदीबहिनी आमा बुवा प्रभुका दासहरू सबैलाई प्रभु येशू ख्रीष्टकै महिमित नाममा प्रेमी जयमसीह। है, आज पनि हामी तपाईँहरूको सामु यो जिउँदो पानीको क्रम 37औं भङ्गालालाई क्रमशः हामी लिएर आएका छौँ। अब हामी थोरै यहाँ अनि हामी थोरै यो जिउँदो पानी पढ्नुभन्दा अगाडि तपाईँहरूलाई थोरै सूचना दिन चाहन्छु। विशेष अब हामी यो जिउँदो पानीको 80औं भङ्गालो तपाईँहरूको साथमा आइसकेको छ है। तपाईँहरूले यो जिउँदो पानीलाई अनलाइनमा तपाईँले पढ्न सक्नुहुन्छ। यसको लागि हामीसँग सम्पर्क गर्नुहोस्, जिउँदो पानीसँग तपाईँ सम्पर्क गर्नुहोस्। अनि जो यहाँ तपाईँलाई नम्बर दिएको छ चारवटा नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है। अब हामी हिजोको रहल भएको छ, हामी त्यसलाई आज पढ्नेछौँ। यो पेज चाहिँ यो पृष्ठमा योमा नदिएको कारणले गर्दा हिजो हामीले पाँचवटा आर्टिकललाई पढेका थियौँ। अब यसपछि हामी यो रमाउँदै फर्किनेछ भन्ने कुरा हामी पढ्नेछौँ है। यसकारण तपाईँहरूले जतिजना जिउँदो पानी पढ्न चाहनुहुन्छ हामीलाई छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस्, किनभने अहिले अनलाइन पढ्नको लागि तपाईँहरूको लागि चाहिँ यो पासवर्ड र युजर आइडीको आवश्यकता पर्छ है त। हुन्छ, हामी सहायताको लागि प्रार्थना गरौँ। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँको बढाइ गर्छौँ। तपाईँको महान प्रेम दया हामीप्रति रह्यो, हामीलाई छोड्नु भएन, त्याग्नु भएन, प्रशस्त आशिष अनुग्रह दिइकन हाम्रो देखरेख गर्नुभएको कारणले गर्दा आज यसरी तपाईँको उपस्थितिमा फेरि आउने, तपाईँसँग आज प्रभु अनि आज तपाईँको प्रिय लोकहरूको साथमा रहिकन आज थोरै समय भए पनि यो जिउँदो पानीको सेवा गर्नमा तपाईँले हामीलाई यो समय दिनुभएको छ। हामी दुर्बल छौँ, कमजोर छौँ, तपाईँको उपस्थितिमा आउने लागि पाउँदिनँ। तपाईँको बहुमूल्य रगतले कोठमा गर्नुहोस्, शुद्ध पवित्र गर्नुहोस्। तपाईँको उपस्थितिमा आज आशिषको भरपुरी छ। तपाईँको उपस्थितिमा जो आनन्द शान्ति छ सो हामी अनुभव गर्न सकौँ प्रार्थना छ। तपाईँ महापुरुषले हामीलाई यो जिउँदो पानी 20औं वर्षभन्दा अघिदेखि तपाईँले हामीलाई दिइरहनु भएको छ। जुन पानी निरन्तर बगिरहेको छ, आज त्यही पानीको अभिलाषी, त्यही पानीको तृष्णाको भएको कारणले गर्दा आज हामीलाई यो जिउँदो पानी पढ्ने यो मौका तपाईँले दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ। तपाईँको छोराछोरी विभिन्न देशबाट विभिन्न ठाउँदेखि आज यो जिउँदो पानीको लागि पर्खिरहेका छन्। यहाँको तृषित हृदयलाई तपाईँले तृप्त गर्नुहोस्। यहाँको निराश हताश भएको हृदयलाई शान्ति, आनन्द अनि आज शान्त अन्तरले भर्नुहोस् प्रार्थना छ। हामी प्रार्थना गर्छौँ, हामीलाई पढ्नमा सहायता गर्नुहोस्, ठिक शब्दहरू ठिक उच्चारण हामी गर्न सकौँ प्रार्थना छ। तपाईँको दास भाइ पावल र म छुट्दछौँ, तपाईँले नै हामीलाई सहायता गर्ने काम प्रार्थना छ। सबै त्रुटिहरूमा हामीलाई क्षमा गर्नुहोस् प्रार्थना छ। अनि आज पढाइमा तपाईँको आशिष अनुग्रह चाहँदै तपाईँको छोराछोरीहरू जति जहाँ रहेकन आज सुन्नेवाला छन्, सुनिरहनेछन्, यहाँलाई पनि तपाईँले आशिष दिने काम प्रार्थना गर्दै अनि अब यो जो पनि आज प्रभु पढाइमा आशिष अनुग्रह चाहँदै यो इन्टरनेटलाई पनि तपाईँको हातमा जिम्मा धन्यवाद। छोटो बिन्ती अनि प्रार्थना प्रभु येशू मसीहमा पिता सुन्नु सुन्नु गर्नुहोस्, आमेन। हुन्छ, अब हामी यहाँ साउन्ड आएको सक्छ लगाउँ तपाईँ। है, हाम्रो यहाँ आवाज चेक गरेको थिएँ। हुन्छ, अब म चाहिँ पहिलो पाठ पढ्छु, त्यसपछि भाइ पाउलले सेकेन्ड पढ्दै गर्दै हामी जानेछौँ। अहिले मैले पढ्न लागेको यो आर्टिकल चाहिँ प्रतिवेदन रहेछ, सुसमाचार प्रचारको रमाउँदै फर्किनेछ भनेर यहाँ दिएको रहेछ। यसको लेखक चाहिँ हाम्रो भाइ दानियल नेमान, माउन्ट पिस्का दार्जिलिङबाट हुनुहुन्छ। अस्ति राम्रोसँगले पढ्नु भएको थियो, उहाँ भाइ हुनुहुन्छ है। हुन्छ, अब हामी यो सुरु गर्छौँ। आहा, आज कस्तो खुसीको दिन। यो खुसीको दिनलाई प्रकृतिले पनि साथ दिइरहेछ। आफ्नो चम्किलो मुहार निलो आकाशमा सजाएर साँच्चै ससाना नानीहरूदेखि लिएर जवान वृद्धहरूसम्मले हातमा त्रिरङ्गा लिएर तीन रङ्गे लुगाको पट्टी शिरमा सजाएर यहाँसम्म कि साइकल, रिक्सा, अटो, बस, टाटा र ठुला ठुला लोरीसम्मले भएन सबै झोपडीदेखि बडे बडे घरको रेलिङमा छप्परमा यही तीन रङ्गे झन्डा फरफराएर भारत स्वतन्त्रताको 63औं वर्ष धुमधामसँगले मनाइरहेका छन्। यो स्वतन्त्रता शरीरको लागि मौका नबनोस्, तर प्रेमद्वारा एक अर्काको लागि सेवा गर। गलाती 5:13 पद। बिचरा उनीहरूलाई के थाहा, शरीरको छुटकारा भयो तर आत्माको भएको छैन। अङ्ग्रेजको हातबाट फुत्क्यो नि, तर अन्धकारको शक्तिले कज्याइराखेको छ। मान्छे जातिलाई यो माटोको शरीरको लागि हतार छ, उनीहरूलाई हतार छ, दगुरा दगुर छ, खालि घाँस बाँस र कपासको लागि, जो चाहिँ एक दिन माटो भइहाल्छ। तर आत्मा जो अमर छ त्यसको लागि केही चिन्ता छैन। मानव उनीहरू यही विचार गर्छन्, खाएसार कि लाएसार, मरेपछि लम्पसार। जुन आत्मा परमेश्वरले दिनुभयो एक दिन उहाँले फिर्ता लिनुहुन्छ, त्यही आत्मा नरकमा आगोको समुद्र भन्ने हेतुले परमेश्वर मान्छेको चोलामा स्वतन्त्रताको अथवा मुक्तिको सुसन्देश लिएर आउनुभयो यो संसारमा। तर तिनताका शासकले जान्न सकेनन्। जानेका हुँदा हुँदा तिनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाङ्ने थिएनन्। पहिलो कोरिन्थी 2:8 पद। यही शुभ अवसरमा सिलगढी माउन्ट हर्मनको ढोकाबाट सानो टोली हात हातमा, झोला झोलामा, बोरा बोरामा ख्रीष्टको निस्वार्थ प्रेमको सुसन्देश लिएर जलपाइगढीतिर पाइला बढाउँछ। बिचरा 91 वर्ष पुग्नु भएको परमेश्वरको सेवक बडा भिक्टोरले प्रार्थना गर्नुहुन्छ, स्वर्गीय बाबु, तपाईँले हामी कमजोर जातिलाई यो सेवा दिनुभयो, यस कुरामा हामी चुप लागेर बस्नु पटक्कै सक्दैनौँ। मेरो पनि आत्मा तयार छ, तर शरीरले साथ दिएको छैन। आमेन। सुसमाचारको जोस र उमङ्गले भरिनु भएको बडा भिक्टोर खाँदा, बस्दा, सुत्दा, हिँड्दा कुनै पनि सेवामा किन नहोस् प्रचारको कुरा नगरी सक्दै सक्दैनन्। चोर र डाकुहरूको बिचमा सानो झोपडीमा बसी दिनमा घामको पोलाइ, रातमा लामखुट्टेको टोकाइ, अनेकौं भनाइ र निन्दा सहँदै सारा पश्चिम बङ्गाललाई ख्रीष्ट येशूको नाममा जित्ने उत्कृष्ट इच्छा लिएर कम्मर कसी मैदानमा त्यो फोटो हेर्नुहोस् है, यो फोटो है। कसी मैदानमा उत्रेका नौजवान, फुलेको केश शोभाको मुकुट हो। हितोपदेश 16:31। अहिले आँगन नै परदेश भइसक्नु भए तापनि, तनले साथ नदिए तापनि तयार छ उहाँको मन। हामी 15-20 जनाको टोली जलपाइगढी बस स्ट्यान्डमा भेला भयौँ। हुन त परमेश्वरको काममा बाधा विरोध आएन भने फलवन्त हुनु अलिक साह्रै पर्छ जस्तो लाग्छ मलाई। जसै भेला भयौँ, उताउलो तरिकाले पानी पर्न सुरु गर्यो। हेर्दा हेर्दै चारैतिर पानीको आहाल र नालीमा अट्टी नअट्टी भल बग्न थाल्यो। हामी दोधारमा पर्यौँ, अब के गर्ने? घर फर्कौँ त प्रचारै नगरी कसरी फर्कौँ? प्रचार गरौँ त यस्तो समस्या। आफ्नै ठाउँमा उभिएर मन मनमा भए तापनि परमेश्वरलाई पुकार्यौँ। मन्जुर भयो हाम्रो पुकार। अब आत्मिक स्वतन्त्रताको सुसन्देश बाँड्न उत्रेको जवान वृद्ध सबै तयार भए। अब त पापबाट स्वतन्त्र भई परमेश्वरको दास भएर तिमीहरूको फल तिमीहरूलाई पवित्रताको निम्ति हुन्छ र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो। रोमी 6:22 पद।
तिमीहरू स्वतन्त्रताका निम्ति बोलाइएका छौ। गलाती किताब 5 अध्यायको 13 पद। हात हातमा किताब र पर्चाहरू लिएर हिन्दी र बङ्गला भाषामा अनेकौं ठाउँहरूमा चोक र गल्ली गल्लीहरू नछोडी अघि बढ्यौँ। यही सुसन्देशहरू बाँड्दै ख्रीष्ट येशू यस संसारमा मानिसहरूलाई पापको कैद र शैतानको बन्धनबाट छुटकारा दिन, हराएकोलाई खोज्न र मुक्त गर्न, मानिसहरूका प्राणहरूलाई नष्ट गर्न होइन तर बचाउन आएका हुन्। आफूले पाएको आनन्द र अनुभव गरेको मिठासलाई बाँड्न को पो पछि सर्थ्यो र? जवान दाजुभाइहरू बङ्गला भाषामा सुसमाचारका गीत गाउन र बाइबलका सत्य र पवित्र वचनहरू सुनाउन व्यस्त। अर्कोतिर दिदीबहिनी र कतिपय दाजुहरू पर्चा किताब बाँड्न व्यस्त। खोइ के भन्नु र, यति व्यस्त कि त्यहाँका मानिसहरू, तरै पनि तिनीहरूको ध्यान यस्ता कुराहरूमा लगाएको देख्दा यस्तो लाग्यो कि निश्चय परमेश्वरले चुनिएको मानिसहरू छन् यहाँ। हुन त हामीले मात्र होइन, त्यस दिन प्रचार गरेको गान्तोकबाट फोन गर्दै प्रभुको दासले भन्नु हुँदै थियो, हाम्रो लागि पनि प्रार्थनामा याद गरिदिनु, आज 15 अगस्त हामी पनि प्रचारमा जाँदैछौँ। यसरी नै विभिन्न ठाउँका विश्वासीहरूले सुसमाचार प्रचार गरेका छन्। 15 अगस्तको दिन 63औं स्वतन्त्रता दिवस हामीले यसरी मनायौँ धुमधामसँगले जलपाइगढीमा। त्यस दिनलाई कसरी मनाउनु भयो तपाईँले? यसरी नै मनाउनु भयो भने असल, अति असल, तर मनाउनु भएन भने आउँदो वर्ष 64औं स्वतन्त्रता दिवस मनाउन नभुल्नुहोला अथवा त्यो सौभाग्य नचुकाउनुहोला। हातमा तिनरङ्गे झन्डा लिएर छर्नलाई रुँदै बिउत बोकेर लैजानेले बात आफ्नो बिटा बोकेर आनन्दले कराउँदै फेरि घर आउनेछ है। यो थियो हाम्रो दाजु दानियल नेमाङले, भाइ दानियल नेमाङले माउन्ट पिस्का दार्जिलिङबाट यो सिलगढीमा भएको, जलपाइगुडीमा भएको सुसमाचारको बारेमा लेख्नुभएको छ। अब अर्को भाइ पाउलो पाउनुहुन्छ।
हुन्छ, यो सातौं भाग शीर्षक रहेछ बजु सनकुमारीको सम्झना भनेर राखिएको छ। उहाँको लेखक चाहिँ एलिजा राई बेतेल लाप्चु रहेछ। प्रभु मलाई छिटो तपाईँको राज्यको लागि तयारी बनाउनुहोस्। आइतबारको सेवा नछोट्नु है। मेचको भागदेखि टाढो भयो भने प्रभुले आशिष दिनुहुन्न। प्रभुलाई लत्याउनु हुँदैन, प्रभुलाई लत्याउनु हुँदैन त। त्यसरी एक आइतबार के छुट्टै थियो, अर्को आइतबार यी वाक्यहरू सुन्नै पर्थ्यो, तर आज यी वाक्यहरू सुन्न पाइँदैन। जतिसुकै आइतबार छुटोस्, कारण ती बोल्ने ओठहरू शान्त छन्, किनकि उहाँ चिर निद्रामा परेका छन्। 1937 सालको पुस महिनाको समय चियाको बिरुवाले ड्याममा ढाकेको बिरालो लप्चुलाई कता कता सूर्यको किरणले पनि ती बाक्ला मेघहरूबाट छिरेर न्यानो आभास दिने प्रयत्न गर्दै गर्दा धनाधन आगो बालेर मानिसहरू जाडोलाई शान्त पार्ने प्रयत्न गर्दै गर्दा हाम्री कोकु बजै सनकुमारीको जन्म भएको हुन् रे। त्यस समयमा छेत्री परिवारमा जन्मिएकी घरकी सबभन्दा ठुली छोरी 15 वर्ष नपुग्दै जातभातको ख्यालै नगरी हाम्रो बाजे होमनाथ सुब्बासँग दम्पत्या जीवन धान्न अग्रसर भइछन् 1953 सालमा। यसरी हाम्री कोकु छेत्रीदेखि सुब्बा भइन्। जीवनका सुख दुःखका गोरेटाहरू उक्लँदै जाँदा नभन्दै उनी नौजना छोराछोरीका आमा भइन्। यति धेरै नानीहरूलाई सुव्यावहारिक ढङ्गमा हुर्काइन्, पढाइन्, बढाइन् आफ्ना पतिसँग मिलेर। 1982मा उनकी माइली छोरी भक्त कुमारीले प्रभुलाई चिन्ने मौका पाए अनि आफ्नो मुक्तिदाता भनी स्वीकार गरी।
संसारको अन्धो धर्म कर्म र निष्ठामा दृढ रहने कोकु र अरू छोराछोरीसँग मिली सक्दो विरोध गरे। आफ्नै छोरीलाई नाना भाती भने। तर पछि समय आयो 1988को घोर अशान्तिमा बाजे कोकुले प्रभु येशूलाई त्यहीँ विरोध गर्ने ओठले स्वीकार गरे, आफ्नो पाप मानिले। साथसाथै कोकु सनकुमारदेखि हन्ना भइन्। त्यसपछिको परिवर्तन जीवन कोकुले प्रभुको अगुवाईमा बिताइन्। प्रभुलाई प्रभु, प्रभुलाई प्रभु भनी उच्चारण गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो। प्रभु नपाउँदा नखाई नसक्ने खैनी र रक्सी प्रभुलाई पाएदेखि अलिकति पनि मुखमा हाल्नु भएन। ती कुराहरू देख्दै उनलाई घिन लाग्ने गर्थ्यो। त्यसपछि कति दिनहरू नबित्दै लप्चु भेगमा पनि प्रभुले आफ्नो मण्डली खडा गर्नुभयो। सेवा हुन थाल्यो कोकुकै घरमा। अनि कोकु भइन् मण्डलीका जिम्मेवार आमा। आमाले जसरी आफ्ना छोराछोरीहरूलाई हकारले सम्झाउने गर्छन् त्यसरी नै कोकुले पनि गर्नुहुन्थ्यो। छुच्ची स्वभावकी कोकु अलिकति काम बिगारेकी, चाहे मण्डलीको होस् या अन्य, बाँकी राख्नुहुन्थेन, तर माया पनि छिटो गरिहाल्नुहुन्थ्यो। सायद कतिलाई यो स्वभाव अनौठो लाग्ने गर्थ्यो होला। दम्पतिहरूका लागि कोकु एक प्रेमको प्रतीक हुनुहुन्थ्यो। 55 वर्षको लामो दम्पत्य जीवनमा पनि कहिले ठुस्का ठुस्की भएको देखिएन पनि, सुनिएन पनि। कोकु र बाजेलाई जसरी पत्रुसले आफ्नो पहिलो पत्रको 3 अध्यायमा देखाएका छन्, त्यही अनुरूप एक असल पत्नी थिए कोकु। उच्च रक्तचाप र मधुमेहले ग्रसित कोकु सधैँ जसो बिसन्चो रहनुहुन्थ्यो। 2008 को मे महिनाको कुरा हो। कोकु साह्रो भएर अस्पताल ल्याएका छन् रे भन्ने सुनेर म पनि इडेन अस्पताल गएँ। निकै सिकिस्त हुनुहुँदो रहेछ। प्रभुका दासहरूले प्रार्थना गरिरहेका रहेछन्। अवस्था हेर्दा कोकु फर्कन्छ जस्तो थिएन, उल्टो सुल्टो बोल्ने। मैले छेउमा गएर टाउको मुसार्दै कोकु भने फुलुक्क हेरेर के हो ल एलिजा नानी, कोकुको त अब प्रभुको घर जाने बेला भयो भनेर उता फर्कनु भयो। तर समय आएकै थिएन रहेछ। कोकु तयारी भइसक्नु भएकै रहेनछ। प्रार्थनाको उत्तर पल्लो छेउ पुगेर फर्कनु भयो। पहिला हिँड्नै नसक्ने 5 महिनापछि राम्ररी हिँड्ने भइन्। सेप्टेम्बर महिनाको 23 तारिक फेरि खबर आयो, कोकु अचानक साह्रो भएर अस्पताल ल्याइँदैछन् रे। यस समय म जान सकिनँ, केही कारणले गर्दा भोलि जान्छु भनेर सोचेथे। भोलिपल्ट कलेज सकेर अब जानु पर्यो भनी घर पुग्न लागेथे। बहिनी मलाई बाहिरै पर्खिरहेकी रहेछिन्। उसको अनुहारको छाप हेर्दै बुझिहाले, कोकु आफ्नो प्रभुको महिमित देशमा गइसक्नु भएछ। हतार हतार गाडी चढी हामी लप्चु पुग्यौँ। साँच्चै आरामसँग मस्त निदाइरहेको थिए। सधैँ प्रार्थना गर्दा भन्ने गर्थिन्, प्रभु मलाई छिटो तपाईँको राज्यको लागि तयारी बनाउनुहोस्। यता बाजेले भन्नुहुँदै थियो, अस्पताल जान अघि बिहान उनको पलङको छेउको दुई झ्यालबाट पालैसँग पेसोक कालेबुङ नाम्चीतिर हेरेर भनी, यो मेरो आखिरी हेराइ हो। अनि सकि नसकी यसो भन्दै स्तुति गाइन्, यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ, छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र। अनि गाडी गुट्न थाल्यो उकालै अस्पतालतिर। माथि 6 माइल पुगेपछि सबैलाई भनिन्, म फर्किन्न। उनले प्रार्थना गरे झैँ तयारी भइगए। अनि हामी मरेकाहरूलाई उनले दिएको चिन्हद्वारा एउटा ठुलो आशा सबैको मनमा छोडिराखे। साँच्चै हामी एक दिन त्यो महिमित राज्यमा भेट्नेछौँ, किनकि हामी सबैको कोकु त्यही देशमा हुनुहुन्छ, हामी निश्चित छौँ। हाम्री प्रिय कोकुले छोडेर जाँदा दुखित त भयौँ, तर फेरि भेट्ने दृढ आशामा रही आँसुसहित मट्टी दिएर बिदा दियौँ।
प्रिय हो, हामी पनि ढिलाइ नगरौँ, कोकुले झैँ प्रभुलाई तयारी बनाई मागौँ। वर्तमान संसारका चिन्हहरूले बताइसकेको छ कि त्यो महासङ्कटको दिन नजिकै छ। बाइबलले भन्छ, धन्य तीहरू जो चाहिँ पहिले पुनरुत्थानमा उठाइन्छन्। यहाँ कविता पनि रहेछ, ख्रीष्टको प्रेम भनेर शीर्षकमा। उहाँको लेखक चाहिँ पासाङ फुरी शेर्पा, फिलिपी कैजले। लडिसकेको यो जीवनलाई सहारा दिई उठाइदियो, मर्नै लागेको यो आत्मालाई क्रुसमा आफै झुन्डी बचाइदियो। यो कस्तो प्रेम वर्णन गर्न सकिन। आफू रोएर मलाई हँसायो, आफू मरेर मलाई बचायो, दुःख वेदना आफूभित्रै समेटी अनन्त सुखहरू मलाई दियो। यो कस्तो प्रेम वर्णन गर्नै सकिन। आफूलाई रित्तो पारी मलाई भरिदियो, आफूलाई भोको पारी मन्नले नै मलाई तृप्त गरिदियो। निर्दयी बनी कोखमा भाला आफूले नै मेरो निम्ति रोपिदियो। यो कस्तो प्रेम वर्णन गर्नै सकिन। कहिले विश्वास कहिले शङ्का, सँग समय जीवन जिउन सिकायो। अशान्तिको पर्खाल तोडी शान्तिको सह देखाइदियो। यो कस्तो प्रेम वर्णन गर्नै सकिन। अर्को पनि यहीँ रहेछ, यही पेजमा, त्यही भएर मै पढ्दैछु। शीर्षक रहेछ महान प्रेम, अनि लेखक चाहिँ उर्गेन लेप्चा, यहोवा सम्मा, उत्तर सिक्किम, जङ्गु। कति महान प्रेम गर्नुभयो ख्रीष्ट येशूले मलाई, सहनै नसक्ने दुःख सहेर सुखी बनाए मलाई, आफै दुखी बनेर निष्पाप निष्कलङ्क बनायो, मेरा सबै पापहरू धोएर क्रुसमा असहाय दुःख सही स्वर्गीय सन्तान बनायो, आफ्नै पुत्र सम्झेर सधैँ सधैँ आदर महिमा र प्रशंसाले भरिएको उपहार चढाउँछु प्रभु ख्रीष्टमा नम्र अनि दीन बनेर। हुन्छ, धन्यवाद।
अब मैले यो एन्टियोक मण्डलीबाट सुसमाचार प्रचार गरिएको कुरा म यहाँ तपाईँहरूको सामु पढ्न गइरहेको छु। अनि यसको लेखक हुनुहुन्छ आर्टिकल कर्ण भुजेल, एन्टियोक पृथ्वी नगरबाट लेख्नुभएको रहेछ। मसँग माग र म अन्य जातिहरूलाई तिम्रो सम्पत्ति तुल्याइदिनेछु र पृथ्वीको पल्लो छेउसम्म तिम्रो अधिकारमा राखिदिनेछु। भजन सङ्ग्रह 2 अध्यायको 8 पद। यो माथिको प्रतिज्ञा वचन यस एन्टियोक प्रार्थना भवन पृथ्वी नगरका मण्डलीलाई 2009 सालको निम्ति आएको हो र यसै प्रतिज्ञा वचनलाई आदर दिई मण्डलीले बोझका साथ प्रार्थना गर्दै रह्यौँ र प्रभुको समय अनुसार 2009 मार्च 6 देखि 9 सम्मको सुसमाचार प्रचार सेवाको लागि प्रभुकै आत्माको अगुवाईमा प्रभुले धेरै सहायता दिनुभयो र प्रशस्त आशिष बनाउनुभयो, आशिषित बनाउनुभयो। गत मार्च 6 तारिक 2065 फागुन 26 र 27 गते एन्टियोक प्रार्थना भवन पृथ्वीनगरमा पश्चातापी प्रार्थना र उपवास प्रार्थना सेवा प्रभुको इच्छा अनुसार आयोजना गरियो, जसमा भारत र नेपालका मण्डलीहरूबाट जिम्मेवारहरू, सल्लाहकारहरू, प्रभुका सेवक सेविकाहरू र विश्वासी भाइ बहिनीहरूको सहभागिता रहेको थियो। पहिलो दिन शुक्रबार दिउँसो 2 बजेदेखि स्थानीय मण्डलीका सबै सन्तगण लगायत सामूहिक रूपमा वचनको सेवा भयो। प्रभुका दासबाट मर्कुस 16 अध्यायको 15 अनि 16 पदबाट वचन प्रकाश गर्नुभयो, जसमा सुसमाचारप्रति मण्डली कति ठुलो उत्तरदायी र लगनशीलता रहनुपर्छ भन्ने बारेमा जोड दिनुभयो। त्यही दिन बेलुकी जिम्मेवारहरू, सल्लाहकारहरू र प्रभुका सेवकहरूको बीचमा वचन पश्चात पश्चातापी प्रार्थना सेवा र विभिन्न मण्डलीहरूको अवस्था र समस्याहरूबारे जानकारी गरियो। दोस्रो दिन फागुन 27 गते बिहान 5 बजेदेखि 10 बजेसम्म उपवास प्रार्थनामा समय व्यतीत गरी खाना खाए पश्चात दक्षिण क्षेत्रमा पर्ने पथरिया मित्तल चिया बगान बजारमा सुसमाचार प्रचारको निम्ति एउटा बस रिजर्भले कम्तीमा 150 जनाको सहभागिता हुनु पनि कार्य छ यहाँ। सहभागिता सो बजारमा पुगे। बेलुकी 5 बजेसम्म ठुलो जोसको साथमा नेपाली, हिन्दी, राजवंशी र सौताल भाषामा प्रभुका दासहरूले सुसमाचारका वचनहरू प्रकाश गर्नुभयो र अरू भाइ बहिनीहरूले बडो आनन्दका साथमा गोस्पल पुस्तकहरू र ट्र्याक्सहरू बिक्री वितरण गरे। बजार गर्न आउनेहरूले बडो ध्यानपूर्वक वचन सुने। फागुन 28 गते आइतबार बिहान 7 बजेदेखि आराधना सेवामा खाना खाए पश्चात पृथ्वीनगर 4 नम्बर वार्डमा पर्ने इजङ्गा बजारमा प्रचारको लागि पैदलै प्रभुका सुसमाचार भजनहरू गाउँदै र प्रत्येक चोक चोकमा वचन प्रकाश गर्दै उक्त इजङ्गा चोक बजारमा पुगे। बजारका विभिन्न भागहरूबाट प्रभुका दासहरूको वचन प्रकाश गरे। साथमा भाइ बहिनीहरूका सुसमाचार पुस्तकहरू र ट्र्याक्सहरू बिक्री वितरण गरे। पैदलै फर्के प्रार्थना भवनमा आई विश्राम लियौँ। फागुन 29 गते सोमबार बिहान पारिवारिक सेवा पश्चात स्थानीय बजार सोमबारे आसपास चोकहरूमा सुसमाचार सेवा गरे। सोही दिन झापा जिल्लाको सदरमुकाम चन्द्रगढी पुगे। त्यहाँ प्रत्येक चोकहरू बजारभित्र बाहिर घुमेर मुक्तिको सुसमाचार भव्यताका साथमा प्रचारियो र सोही अन्तर्गत रहेका जेल अगाडि पुगेर कैदीहरूलाई समेत सुसमाचार पुर्याइयो। हाल त्यस जेलभित्र पनि केही कैदीहरू विश्वासी छन् र त्यहाँ पनि सेवा सङ्गति हुने गर्दछ। प्रार्थना भवन जेलभित्र निर्माणाधीन छ र त्यहाँको सङ्गति बिलिभर्स चर्च भद्रपुरले दिइरहेका छन्। यसरी चन्द्रगढी बजारको प्रचार कसैबाट कुनै रोकटोक नभई स्वतन्त्रताका साथ पुरा गर्नमा प्रभुबाट ठुलो सहायता प्राप्त भयो। प्रचार सकेर पुनः फर्केर एन्टियोक पृथ्वीनगर आई विश्राम लियौँ। फागुन 30 गते मङ्गलबार बिहान माण्डलिक प्रार्थनामा रहेपछि सबै सहभागी मण्डलीका सन्तगण आ आफ्ना मण्डलीहरूतर्फ प्रस्थान गर्नुभयो। सोही दिन सोमबारे बजारमा किराना पसल गरी बस्ने एकजना दाजु रामबहादुर रुएल श्रेष्ठ गत 6 महिनादेखि क्यान्सर, सुगर, लिभर आदि रोगहरूबाट ग्रस्त भई अपरेसन गरी घरमै ओछ्यानमा रहनुभएको थियो र सोमबार बिहान गरेको सुसमाचारको वचन र भजन सुन्न ओछ्यानबाट उठी ढोकामा आई सुने र लगत्तै मङ्गलबार बिहान प्रभुका दासहरू बोलाई उहाँकै घरमा गई परिवार समेतलाई मुक्तिको वचन सुनाए पश्चात उहाँकी पत्नी र बहिनी 3 जनाले तत्कालै पाप मानिलिई प्रभुलाई ग्रहण गर्नुभयो। त्यसपछि प्राय दैनिक जसो उहाँको घरमा प्रार्थना र सेवा सङ्गति भइरह्यो। रोगी दाजु पनि केही आराम हुँदै जानुभयो, तर उहाँको कडा रोग क्यान्सरको कारण अचानक सिकस्त भई 2066 साल वैशाख 1 गते मार्च 14 तारिक 2009 को बिहान प्रभुमा सुत्नुभयो र अनन्त विश्राममा जानुभयो। हाल उहाँका एक भाइ छोराले समेत विश्वास गर्नुभएको छ। यो थियो पहिलो प्रचारको प्रतिफल। दोस्रो चरणको सुसमाचारको निम्ति मण्डलीले फेरि प्रार्थना गर्दै रह्यौँ। जस अनुसार मई 8 तारिक वैशाख 25 गते शुक्रबारको दिन स्थानीय मण्डलीका भाइ बहिनीहरू र केही प्रभुका दासहरू सहभागी भई दक्षिण क्षेत्रमा पर्ने बनियानी बजारमा पुनः सुसमाचार प्रचारको सेवा गरियो। प्रचार गर्न आउने धेरै मानिसहरूले एकाग्र भएर वचन सुने, साथै मनुष्य हृदयको चार्ट नक्साबाट भाइ शरण गुरुङले पुरा व्याख्या गरी बताउनु भयो र अब हरेक प्राणीलाई साँचो मुक्ति र साँचो शान्तिको आवश्यकता छ भन्ने बारेमा स्पष्ट गराइयो। धेरै भाइ बहिनीहरूबाट गोस्पल पुस्तकहरू, ट्र्याक्सहरू बिक्री तथा वितरण गरी यस पटकको सुसमाचारको सेवा सम्पन्न गरियो। प्रभुको इच्छा भए आउँदो समयको लागि यसरी मण्डलीहरूको एकतामा सुसमाचार सेवा गर्दै रहन सबै मण्डलीहरूमा प्रार्थनाको निम्ति अनुरोध गर्दछौँ। आत्मा जित्ने सामर्थ हाम्रो प्रभुले दिएका हुन्। कर्ण भुजेल, एन्टियोक, पृथ्वीनगर। प्रभुको प्रेममा भनेर एउटा यहाँ थोरै आर्टिकल रहेछ, यसको लेखक पनि छैन सर, यसलाई चाहिँ म पढ्छु है। प्रभु येशूको पुनरुत्थान पश्चात उहाँले पत्रुस र अरू केही चेलाहरूलाई मानिसहरू पक्राउनुको सट्टा भौतिक जालहरू समातेर माछाहरू मार्न थालेका भेटाउनुभयो। बौरी उठ्नुभएका प्रभुले आफूलाई चेलाहरू कहाँ प्रकट गर्नुभयो। उहाँले तिनीहरूको निम्ति खाना तयार पार्नुभयो। यसकारण तिनीहरूले भोजन खाइसकेपछि येशूले सिमोन पत्रुसलाई भन्नुभयो, हे सिमोन, योनाको छोरा, के तिमी मलाई यिनीहरूले भन्दा बेसी प्रेम गर्छौ? उनले उहाँलाई भने, हजुर प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले उनलाई भन्नुभयो, मेरा पाठाहरूलाई चराऊ। यूहन्ना 21:15। कृपया यो कुरा याद गर्नुहोस् कि पत्रुसको जवाब गलत थियो। उनले जवाबमा हजुर प्रभु, म तपाईँलाई माया गर्छु भने, तर उनले यिनीहरूलाई भन्दा बेसी भन्ने प्रभुका वचनहरू छुट्याए। प्रभुले यिनीहरू भनेर जनाइरहनुभएका माछाहरू ती कुराहरू थिए जसलाई पत्रुसले प्रभुलाई भन्दा बढी प्रेम गरिरहेका थिए। हुन्छ, अब हाम्रो भाइ पाउलले पढ्नुहुन्छ। धन्यवाद।
हुन्छ, यहाँ शीर्षक चाहिँ रहेछ आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने। यो चाहिँ लेखक पनि छैन के हो यहाँ त, आशिषको भागीदार बनाऊ। लेखक चाहिँ अनुप बस्नेत होइन, यो त लेखक पनि छैन त यहाँ त केही पनि यति हो, यहाँ केही पनि बताइएको रहेनछ। हुन्छ, यस सेवामा 42वटा मण्डलीबाट जुटेर प्रभुको आवाजलाई सुन्न सक्यौँ। सेवा बेलुकी 5:30 बजेदेखि सेवा सुरु हुन्थ्यो। प्रभुका सेवक रिजन थियोडर याहोबासम्म मद्रासबाट अहमदाबाद बेर्सेबाबाट प्रभुका सेवक हनोक सेन साथै एल सदाईबाट प्रभुका सेवक दानियल राई र इमानुएल परिवारलाई ल्याउनु भएर प्रभुले मण्डलीका घटी कमीलाई पुरा गर्नुभयो। विशेष वचन नेहेमियाको पुस्तक एक अध्यायबाट सुरु गरी अन्तसम्म बोल्नुभयो। प्रभुका सेवक सेविकामा हुनुपर्ने गुण। एकमा विश्वास, 2 कोरिन्थी 5:7, विश्वासद्वारा हिँड्छौँ, विश्वासको कमी सबैभन्दा ठुलो पाप हो, प्रकाश 21:8। दुईमा बोझ, प्रभुको सेवा गर्ने वा काम गर्ने व्यक्तिमा बोझ हुनुपर्छ। एउटा मण्डलीमा एकजना अगुवा रहेछ, जुन मण्डलीमा 3000 विश्वासीहरू रहेछन्। आधरातमा उठेर रोएछ। श्रीमतीले किन रोएको भनेर प्रश्न गर्दा 3000 मान्छेको जिम्मा मलाई छ, यिनीहरूको लागि रोएर प्रार्थना गरेको बुझिएछ। कस्तो बोझ र जिम्मेवारी बोध हो। यस्तो बोझ लिएर प्रार्थना गर्नुपर्छ। तिनमा पापलाई मानिलिनु, नेहेमिया 1:6 पापहरू मानिलिनुपर्छ। चारमा परमेश्वरको वचनले भरिएको हुनुपर्छ। 5 समर्पणको जीवन, सेवकहरू प्रभुमा सम्पूर्ण रूपले समर्पित हुनुपर्छ। हामीहरू पनि सम्पूर्ण रूपले समर्पण हुनुपर्छ। नेहेमियाको जीवन पनि समर्पित जीवन थियो। 6मा स्वर्गीय दर्शन, पावल पनि स्वर्गीय दर्शनमा अनाज्ञाकारी भएनन्, उनी स्वर्गीय दर्शनप्रति आज्ञाकारी भए। 7मा प्रार्थना गर्ने मान्छे हुनुपर्छ। नेहेमियाको जीवन प्रार्थनाको जीवन थियो। सेवक सेविकाको जीवन पनि निरन्तर प्रार्थना गर्ने जीवन हुनुपर्छ। यो चाहिँ विशेष आत्मिकी सभा रहेछ। अब यहाँ कहीँ पनि यो एड्रेस चाहिँ बताइएको छैन। 2009 मे महिनामा रहेछ। तपाईँको लागि हुन्छ, ल धन्यवाद। छोटो रहेछ।
ल, अब हामी यो अन्तिम पाठलाई पढेर आजको जिउँदो पानी पढाइलाई यहीँ समाप्त गर्नेछौँ है।
यो छ आशिषको भागीदार बनौँ। यहाँ हाम्रो भाइ अनुप बस्नेत दोतान जुदे नेपालबाट लेख्नु भएको रहेछ। घर एउटा पारिवारिक मण्डली हो। यसैले होला सबैले घरलाई मण्डलीको रूपमा हेर्छन्। यदि हाम्रो घर छैन भने हामीमा परिवार वा समाज केही हुँदैन। घर परिवारको कारणले नै मान्छे एकै ठाउँमा अडिएर माया ममता देखाएर बस्ने, छुट्टिएर टाढा जान नसक्ने हुन्छ। घर परिवार नभएको व्यक्तिलाई यो समाजले एउटा स्तर खाते दिएको छ, जो मठ मन्दिर वा पेटीमा जीवन जिइरहेको हुन्छ। यसले हामी पनि एक समयमा आत्मामा त्यही स्तरको खाते थियौँ जसको कुनै जिउने आधार थिएन। तर आज परमेश्वरले हामीलाई उहाँको परिवारमा गाभ्नु भएको छ। यूहन्ना 1:12 पद, रोमी 8:16। परमेश्वरले किन हामीलाई उहाँको परिवारमा गाभ्नुभयो? किनभने परमेश्वर हाम्रो हृदयमा बास गर्नुहुन्छ। 2 कोरिन्थी 6:12, 6:16 पद। परमेश्वर हातले बनाएको घरमा बस्नुहुन्न। प्रेरित 17:24 पद। यसैले हाम्रो घर कस्तो छ, महल या झुप्रो, यस्ता कुराहरूको उहाँले वास्ता गर्नुहुन्न। तर परमेश्वरले त्यो घरमा भएका परिवारका सदस्यहरूलाई हेर्नुहुन्छ, के त्यो घरानाले परमेश्वरको योग्य चाल चलेको छ? बाइबलमा उल्लेखित अयुबको घरानालाई पनि परमेश्वरले याद गरिरहनु भएको थियो। शैतानलाई उहाँले सोध्नुहुन्छ, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो जीवन बिताउने मानिस तैँले अरू कोही पाउने छैनस्। अयुब 1:9 पद। अयुब साँच्चै निर्दोष मानिस थिए, तर पनि उनको घरमा परमेश्वरको क्रोध पर्न गयो। तर किन? किनभने परमेश्वरले अयुबको छोराछोरीहरूको पनि याद गरिरहनु भएको थियो। अयुबले बिहानै पछि आफ्ना छोराछोरीहरूको निम्ति एउटा एउटा होम बलि चढाएर तिनीहरूलाई पवित्र पार्थे गर्थे, किनभने तिनीहरूले कतै परमेश्वरको विरोधमा पाप गरेर ईश्वर निन्दा गरे होलान् भन्ने उनी सम्झन्थे। अयुब 1:5 पद। तर यो कुरा तिनका छोराछोरीहरूले सम्झेनन्, उहाँको वास्ता गरेनन् र परमेश्वरलाई आफ्नो हृदयमा स्थान दिएनन्, तर सधैँ भोजको मोज मजामा र संसारकै कुराहरूमा मात्र लागिरहे। उनीहरू दिनैपछि पालो पालो भोज गर्थे। अयुब 1:4, 13, 18 पद। परमेश्वरलाई आफूदेखि टाढा राख्थे। त्यसै कारण तिनीहरूका आफ्नै कारणले आफ्नो जीवनमा अनि परिवारमा परीक्षा ल्याए, किनकि मानिस आफ्नै कारणले परीक्षामा पर्छ। याकुब 1:13 अनि 14 पद। यसरी नै परमेश्वरले हामीलाई पनि याद गरिरहनु भएको हुन्छ। हामी आफ्नो विषयमा होसियार रहनु पर्दछ। लुका 21:19 पद। मण्डलीका अग्रज, ठुला बडा अनि घरका आमा बाबुहरूले प्रार्थना गरिदिरहेका हुन्छन्, तर हामी आफ्नो विषयमा होसियार रहेनौँ भने, उहाँलाई आफ्नो हृदयमा स्थान दिएनौँ भने उहाँको क्रोध हाम्रो कारणले गर्दा हामी आफूमा र परिवारमा अनि मण्डलीमा आउन सक्छ र हामी आफू पनि मृत्युको शिकार बन्न पुग्छौँ। यस विषयलाई अयुबको परिवारबाट थाहा पायौँ। हाम्रो कारणले परिवार र मण्डलीमा क्रोध आउन सक्छ, तर हामीले परमेश्वरको योग्य चाल चल्यौँ भने आफू र परिवार अनि मण्डलीमा आशिष आउनेछ। युसुफलाई हेरौँ, उनी खालि 17 वर्षको जवान अवस्थामा परमेश्वरको योग्य चालमा चल्थे। युसुफ आफ्ना दाजुहरूका साथमा भेडा चराउँथे। उनी खराबीबाट सधैँ अलग रहन्थे र उनका दाजुहरूका खराब व्यवहारका विषयमालाई आफ्नो बाबु कहाँ ल्याउँथे। उत्पत्ति 37:2 पद। यही कारणले युसुफ आफ्ना दाजुहरूबाट बेचिए। उनी मिश्रमा लगियो, पोतिफर कहाँ पुग्यो। परमप्रभु युसुफको साथमा रहनु भएकोले त्यस मिश्रीको घरमा आशिष भयो। त्यस मिश्रीले आफूले खाने भोजन बाहेक सबै थोक युसुफको जिम्मामा छोडिदिए। उत्पत्ति 39:6 पद। युसुफ सुन्दर भएकाले मालिकनीले उनलाई नजर लगाई व्यभिचारको जाल फाली, तर युसुफ त्यसमा पनि परमेश्वरको योग्य चालमा चले।
युसुफले जे पनि गर्न सक्थे, किनभने पोतिफरका सारा सम्पत्ति त न उसको हातमा थियो, फेरि उसकी पत्नी पनि उसको हातमा आइसकेकी थिए। तर ऊ परमेश्वरको डर मान्ने र उहाँको योग्य चालमा चल्ने मानिस थिए। तर उहाँको योग्य चालमा हिँडे बापत उनले धेरै कष्ट झेल्नु पर्यो। युसुफ कैदीहरू थुनिने झ्यालखानामा थुनिए, तर पछि त्यही कुराहरू आशिषमय बन्न पुग्यो। परमेश्वरले युसुफका सबै चाललाई याद गरिरहनु भएको थियो। अन्तमा उनका सबै दुःखहरू आशिषको कारण बन्न पुगे। उत्पत्ति 41 अध्याय 41 देखि 46 पद, 56 अनि 57 पद। उनले सबै कुरामा आदर पाए, कारण उसले आफ्नो जवानी जीवन परमेश्वरको योग्य चाल चलेको कारणले उसको आफ्नो जीवनमा मात्रै आशिष आएन, तर सम्पूर्ण देशभरि नै आशिषै आशिष आउन सक्यो। यो उनको विश्वासयोग्यताको कारणले हो। यसर्थ हामी पनि अन्त्य समय साहस र आशाको आनन्दलाई थामिराखौँ। यसो गर्यौँ भने हामी उहाँका घर हौँ। हिब्रू 3 अध्यायको 6 पद। हामी उहाँका सन्तान कहलाइनुपर्छ। 2 पत्रुस 1 अध्यायको 4 पद। श्राप होइन तर आशिषको भागीदार बन्नुपर्छ। यसकारण शरीर र आत्माका सबै किसिमका अशुद्धपनाबाट हामी आफैलाई शुद्ध पारौँ अनि उहाँको डर राखेर पवित्रतालाई सिद्ध पारौँ। 2 कोरिन्थी 7 अध्यायको 1 पद। हामी जवानहरूले जीवनको भोगाइसँग कोही बाध्य भएर त कोही खुसी साथ हामी कहाँसम्म पुग्नु पर्ने हुन्छ, जहाँसम्म पुग्नु परे तापनि युसुफले झैँ परमेश्वरको योग्य चालमा हिँडेर आफ्नो परिवार र मण्डलीमा आशिषका स्रोत बनाऊ। धन्यवाद। यो यति नै रहेछ यो पाठ। अब एउटा छोटो यहाँ पाठ छ अनि त्यसलाई हामी पढ्छौँ। ख्रीष्ट येशूको ऐतिहासिक अस्तित्व भनेर। आधुनिक संसारमा कैयौँ वैज्ञानिक एवं नास्तिकवाद अपनाउनेहरू आफ्नो ज्ञान र आविष्कारको कारण भन्छन् परमेश्वर छैन अथवा हामी नै परमेश्वर हौँ इत्यादि। आफैमा त्यस्ता क्षमता नभएपछि त्यस वादको पक्ष लिएर चर्चा परिचर्चा गर्ने व्यक्तिहरूको धुइरो हामी माझमा पनि कम छैन। यसर्थ विनम्रता साथ यो सानो वास्तविक सत्यता यहाँ प्रस्तुत गर्न चाहेको छु, जो 20औं शताब्दीका वैज्ञानिक जगतका सुप्रसिद्ध विज्ञानवेत्ता प्रोफेसर डाक्टर अल्बर्ट आइन्स्टाइन 1879देखि 1955मा आधारित छ। 1950 प्रोफेसर डाक्टर अल्बर्ट आइन्स्टाइनद्वारा गरिएका कोही टिप्पणीहरू यस प्रकार छन्। उहाँ भन्नुहुन्छ, म एउटा नास्तिक हुँ भन्ने मेरो जो धारणा थियो त्यो साह्रै ठुलो भुल थियो। मेरो वैज्ञानिक क्रमद्वारा आएकाहरू यस निष्कर्षमा छन् भने उनीहरूले यस तथ्यलाई बुझ्न सक्दैनन्। म निजी ईश्वरलाई मान्दछु र बडो असल विवेकसहित भन्दछु कि मैले त्यस नास्तिकतावादी धारणालाई कहिले पनि विश्वास गरेको छैन। मेरो विद्यार्थी जीवनकालमा पनि अङ्ग्रेज प्रकृति वैज्ञानिक डार्विन, जसले प्रकृति आफै आफ विकसित हुँदै एउटा विशेष वस्तुको रूप धारण हुन्छ भन्ने सिद्धान्तको प्रतिपादन गरेका थिए। उनका अनुयायी जीव वैज्ञानिक हक्सलेको सिद्धान्त विषयमा विचार गरेर बुझे कि ती सबै चाहिँ आशाहीन पुरानो ढाँचाका कुराहरू मात्र हुन्। वैज्ञानिक तकनिकी विकासले कदम अघि बढाउँदै लग्यो। भौतिक वैज्ञानिकहरूमध्ये अधिकांशको यस्तो भनाइ छ कि धर्म र विज्ञान बीच कुनै प्रतिद्वन्द्विता छैन। एउटा पत्रकार भेलामा जवाब दिँदै अल्बर्ट आइन्स्टाइन भन्नुहुन्छ, बाइबल साथै तलमुद पौराणिक यहुदी विधि सङ्ग्रहका आदेशहरूलाई म सहर्ष स्वीकार गर्छु। म एक यहुदी हुँ, तर नासरीका ती तेजस्वी प्रतिरूपको प्रभाव ममाथि अत्याधिक मात्रामा परेको छ। ख्रीष्टको ऐतिहासिक अस्तित्वको विषयमा प्रश्न गरिरहँदा उहाँ भन्नुहुन्छ, निसन्देह येशूको वास्तविक उपस्थितिको अनुभव बिना कसैले पनि बाइबलका सुसमाचारहरूलाई पढ्न सक्दैन। आजलाई हामी यतिमै राखौँ है। हाम्रो साथ तपाईँहरूले रहिदिनु भयो है, अनि हामीलाई एकदमै सहायता दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अब हामी बाँकी अंश चाहिँ भोलि टुङ्ग्याउनेछौँ। भोलि चाहिँ हामी अलि छिटै इन्डियाकै 7 बजे हामी आउने छौँ, किनभने भोलि हाम्रो मन्डेको दिन हो र अनि हाम्रो यो टाइममा चाहिँ प्रार्थना सेवा हुने भएको कारणले गर्दा हामी अघि नै आउनेछौँ। हामी सकेसम्म धेरैजना हामी आउने प्रयास गर्नेछौँ है त। हाम्रो लागि प्रार्थनामा याद गरिदिनुहोस्। हुन्छ, अब जाँदा जाँदै हाम्रो 80औं भाग भङ्गालो पनि अनलाइनमा आइसकेको छ। तपाईँहरूले हामीलाई अथवा हाम्रो जिउँदो पानी डेस्कलाई सम्पर्क गर्नुहोस्, ताकि तपाईँहरूले पासपोर्ट र युजर आइडीको लागि, त्यसपछि मात्रै तपाईँहरूले जिउँदो पानी अनलाइन पढ्न सक्नुहुनेछ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन, तपाईँ सदस्यता लिनुभएको छैन भने त्यो पनि तपाईँले छिटै लिनुभए असल हुनेछ। हुन्छ, हस्, धन्यवाद। अब हामी अन्तिम प्रार्थना गर्छौँ। अन्तिम प्रार्थना भाइ पावलले गरिदिनुहुन्छ।
सामर्थ्य जिउँदो जीवित धार्मिकताको परमेश्वर, धन्यवाद दिन्छौँ यो समयको लागि। हिजो जस्तै आज पनि तपाईँ परमेश्वरले थप समय दिइकन फेरि पनि आजको अंश, आजको भागबाट तपाईँ परमेश्वरले जिउँदो पानी पढ्नमा सहायता गर्नुभयो। साँच्चै नै प्रभु तपाईँ परमेश्वरले हामी सबैको परिस्थिति जान्नुहुन्छ। हाम्रो चाह हुँदाहुँदै पनि, इच्छा हुँदाहुँदै पनि कति कुराहरू समय मिल्न सक्दैन। तपाईँ परमेश्वरले शरीरको बन्धनहरू पनि थाहा गर्नुभएको छ। र पनि तपाईँ परमेश्वरको यो आज साँच्चै नै प्रभु जिउँदो पानी वाचनको एउटा सङ्गतिमा विगतको लामो समयदेखि यो अवसर दिइराख्नु भएको छ। त्यसर्थ साँच्चै तपाईँ परमेश्वरको आफ्ना छोराछोरीहरूले यो सुनेर अनि हामी पढ्नेहरूलाई पनि सुन्नेहरूलाई पनि आशिषको भागीदार तुल्याउनु भएको छ भने तपाईँ परमेश्वरले साँच्चै नै आफ्ना छोराहरू आफ्ना छोरीहरूले कति मेहनत परिश्रम गर्नुभयो, भौतिक कुराहरू खर्चेर समयहरूलाई साँच्चै नै प्रभु आज घटी कमीलाई सबै कुरालाई आज थाहा नगरिकन सङ्घर्ष गरिकन आज यति मिठा रहस्यमय कुराहरू साँच्चै जिउँदो पानीद्वारा लेख्नु भएको छ। त्यसर्थ प्रभु आज यो जिउँदो पानी आज संरक्षण गणहरू अनि सम्पादक मण्डली अनि व्यवस्थापक मण्डली जो जो हुनुहुन्छ उहाँहरूलाई तपाईँ परमेश्वरले घटी कमीलाई सबैलाई साँच्चै जान्नुहुन्छ। सबै ठाउँमा तपाईँ परमेश्वरको आशिष भएको होस्। अझै पनि उहाँहरूले साँच्चै नै हामी जस्ता साँच्चै नै घटी कमी अथवा कमी कमजोरी भएका व्यक्तिहरूलाई विभिन्न माध्यमबाट सहज र सरल तरिकाले यो जिउँदो पानी ठाउँ ठाउँमा पुर्याउने जमर्को गर्नुभएको छ। यो इन्टरनेट माध्यमहरूबाट भए पनि सहज तरिकाले आफ्नै हातमा साँच्चै नै प्रभु आज ल्याउने जमर्को गरिकन सुरु गर्नुभएको छ। अब उहाँहरूले जुन साँच्चै नै प्रभु यो कदम चालिकन यी सबै कार्यहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। अब जतिजना जहाँ जसरी साँच्चै तपाईँ परमेश्वरको यो जिउँदो पानी पढ्ने तिर्सना गर्ने आफ्ना लोकहरूलाई तपाईँ परमेश्वरले जान्नुहुन्छ। सहज होस्, सरल होस् अथवा सहज तरिकाले यो पढिकन आशिषको भागीदार बनोस् भनिकन तपाईँ परमेश्वरको दासहरूले यो मेहनत परिश्रम गरिराख्नु भएको छ। अब साँच्चै यो मेहनत परिश्रम आज गर्नेहरूले तपाईँ परमेश्वरमा पक्कै पनि परिश्रम अथवा यसको आशिषको भागीदार बन्ने नै छ। जुन तपाईँ परमेश्वरले पहिलो कोरिन्थी 15:58 अनुसार तपाईँ परमेश्वरले साँच्चै प्रभु आज मेहनत र परिश्रमहरू आज बेकममा अथवा खेर गएको अथवा साँच्चै नै प्रभु आज बेकममा भएको चाहनुहुन्न, तपाईँले परिपूर्णता भरिपूर्ण बनाउनुहुन्छ। त्यसर्थ प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि यो समय फेरि पनि तपाईँको दास छोरा दाजु डोल तपाईँको साँच्चै प्रभु आज एउटा आत्मिकी रूपमा अथवा धार्मिकताको कामहरू गर्दै जाँदा हुँदी धेरै कुराहरू साँच्चै नै प्रभु आज लिनु परेको छ, समय मिलाउनु परेको छ, यसरी सङ्गतिहरू दिनु परेको छ, चलाउनु परेको छ। त्यसर्थ उहाँद्वारा नै आज हामी कफर्नहुमवासी जहाँ कुवेतमा रहेर आशिषको भागीदार बन्न सकेका छौँ। तपाईँ परमेश्वरको दास छोराद्वारा तपाईँले अगुवाईतामा ल्याउनु भएको कारण आज हामीले छोटो समय भए पनि तपाईँको जिउँदो उपस्थिति पाएर यसरी साँच्चै नै आफ्नो शिरहरू झुकाउन, घुँडाहरू टेकाउन पाएका छौँ। प्रभु यो जिउँदो पानीद्वारा साँच्चै नै प्रभु आज धेरै आशिषहरू भएका छौँ। अब आगामी दिनहरू पनि तपाईँ परमेश्वरले साँच्चै नै आफ्ना दासहरूद्वारा यसरी नै असल कुराहरू, मिठा मिठा कुराहरू अथवा चाहिँ लुकेका कुराहरू, छिपेका कुराहरू अनि साँच्चै नै प्रभु तपाईँ परमेश्वरले हाम्रो बिचमा ल्याउनु हुनेछ। त्यसर्थ आज लेख्ने आफ्नो लोकहरूलाई पनि सहायता गर्ने काम गर्नुहोस्, ताकि त्यो लेखहरू पढेर आज ती जिउँदो पानीहरू पढेर अझै धेरै आशिषको भागीदार बन्न सकौँ। अब बाँकी जीवन तपाईँको हातमा राख्दछौँ। अब यो साँच्चै नै प्रभु बाँकी अंश भोलि फेरि पनि तपाईँको इच्छा भए, तपाईँको आगमन ढिलो भए हामी पढ्ने जमर्को गर्दै यो समय हामी साँच्चै नै प्रभु यतिमै हामी राखेका छौँ। अब सबै कुरामा तपाईँले आशिषको भागीदार तुलाउनु भएको छ र आगामी दिनमा पनि तपाईँ परमेश्वरले यसरी नै हामीलाई आशिष दिने काम गर्नुहोस्। अब कति कुरामा पढाइमा वाचनमा भुलहरू गल्तीहरू भयो, हामी पनि यसरी सिक्दैछौँ, हामी पनि यसरी साँच्चै नै प्रभु प्रयास गर्दैछौँ। आगामी दिनहरूमा तपाईँ परमेश्वरले हामीलाई पनि सबै कुरामा पूर्णता बनाउने काम गर्नुहोस् भन्दै छोटो बिन्ती प्रार्थना धन्यवाद उद्धारकर्ता येशू मसीहको नाममा राख्छौँ। स्वर्गीय सुनि स्वीकार गर्नुहोस्।
आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हाम्रो बिचमा, सारा विश्व मण्डलीको बिचमा अनि जिउँदो पानी परिवारको साथमा आजदेखि उसो सदा सर्वदा एक समान बनिरहेका हौँ।
आमेन।
आमेन।
जय मसीह।
जय मसीह। सबैजनालाई धन्यवाद।